एकदम दौडेको जुन पहिलामा त भलिबल खेल्न त एकदम माहिर थिएँ। कोही बेला भलिबल खेलेको देख्छु अनि अब आफैमा सिङ्गर एक धेरै कन्सर्टहरूमा गएर नाचेको गाएको देख्छु, बिउजिन्छु, बेडमा हुन्छु, तर पनि मन बुझाउँछु। सपनामा जे देखेँ त्यो विपनामै कल्पना गरेर पनि मन बुझाउँछु। तर त्यस्तो
अनि त्यो अब जहिले नै राति परिसकेपछि म मर्छु, म मर्दैछु। हिजो पनि इन्द्रेणीबाट आउँदाखेरि धेरै नै गाह्रो भयो। 1 बजी गएको थियौँ, 1 बजी जाँदाखेरि एकैचोटि हाम्रो प्रोग्राम चाहिँ 7:30 बजी सुरु भयो। 7 बजी सुरु हुँदाखेरि चाहिँ अनि ठ्याक्कै कति 8 बजी सक्यो। यहाँनिर घर आउनु बेला त 8, 8:30 बज्यो। अनि त्यतिखेर पनि बाटोमा पनि भन्दै हुनुहुन्थ्यो होइन, अनि गाडीमा म त मर्छु होला, तिम्रो काखमै मर्छु भनेर भन्नुहुन्थ्यो क्या। उहाँलाई चाहिँ म त्यति नै भन्न चाहन्छु, किनभने त्यो मर्नेको कुरा त्यो चाहिँ ननिकाल्नु, किनभने मर्ने नै थियो भने त पहिला त्यत्रो एक्सिडेन्ट हुँदाखेरि त्यत्रो भएर यत्रो यहाँसम्म आउनु भनेको त त्यो म मृत्युको मुखबाट बाँचेर आएको होइन।
मर्नुभन्दा पनि दुःख थियो कि जाति सम्झेँ, त्यही सम्झेर अनि हुन्छ तिमी एकछिन विचार गर अनि मेरो बारेमा आऊ, मलाई हेर, एक हप्ता जति बस्छ, एक हप्ता बसेर मलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, म यदि निको भइनँ भने जिन्दगीभर यस्तै गर्नुपर्छ, एकचोटि विचार गर, आऊ सोच अनि जाऊ, फेरि तिमीले आफै विचार गर भने आएर एक हप्ता बसिन्। एक हप्ता बसेर मलाई गर्नुपर्ने स्याहार सुहार सब थोक गर्ने, एउटा बच्चालाई गर्नुपर्ने जति काम सबै गरिन् अनि घर गइन्। अनि एक हप्तापछि घर गएपछि मैले भने अब तिम्रो विचार गर, म आऊ पनि भन्दिनँ तिमीलाई, अनि नआऊ पनि भन्नु कसरी जस्तो भइरहेको थियो। नआऊ भने सुरुमा दुःख दिन चाहन्न म तिमीलाई, नआऊ, अब तिम्रो विचार जे मन लाग्छ त्यही गर भने। यदि मेरो अन्तिम साससम्म साथ दिइराख्नु, हरपल खुसी दिन नसकुला दुःखमा पनि रमाएर हिँड्नु, अनि सधैँभरि यसरी नै साथ दिनु। अवश्य पनि तिम्रो साथ र मायाले म राम्रो बन्न सक्छु कि यदि सकेँ भने झन् छुट्टै कुरो, जुन मैले सोचेको तिमीले सोचेको हर इच्छा चाहना पुरा हुनेछ। यति नै, एकदम धेरैभन्दा धेरै माया दिनु, हर पल मिस गर्नु, एकैपल्ट टाढा भए पनि मलाई नै याद गर्नु, त्यही नै भन्न चाहन्छु। एकदम कुनै शब्द छैन उसलाई भन्नुपर्ने, यस एकदम धेरै धेरै धन्यवाद छ, तिमी मेरो जिन्दगीमा आयो।
हुन्छ, म कृष्ण छु तपाईँको साथमा र आज पनि म तपाईँले देखिरहनु भएको सामाजिक सञ्जालमा यति धेरै भाइरल हुनुभएको छ। हुन त सामाजिक सञ्जालले नै कसैको जिन्दगी बनाउँछ, कसैको जिन्दगी नराम्रो, कसैको राम्रो बनाउने गर्दछ। तर हामी आज कुराकानी गर्दैछौँ यस्तो निश्चल प्रेमको, जसको माया देखेर सम्पूर्ण देश विदेशका व्यक्तित्वहरूले चाहिँ भेट्न आउनुभएको छ। उहाँहरूलाई मिडियाकर्मीहरू दिनमा एक दुईजना भेट्न आउने, त्यसै गरी मिडियामा तपाईँले देखिरहनु भएको छ कति इन्टरभ्यूहरू, मायाको कुराकानी मनु, त्यसै गरी विक्रमको यो प्रेमको एउटा सम्बन्ध तपाईँले देखिरहनु भएको छ। श्रीमान श्रीमती हुनुहुन्छ। यति बेला म घरमा आइपुगेको छु उहाँहरूको र केही कुराकानी गर्नलाई आएको छु। हुन त एउटा कुरा गर्ने हो भने तपाईँले युट्युबमा देख्दाखेरि जति खुसी देख्नुहुन्छ त्यो छैन, भित्री मनको पीडा कति छ भन्ने कुरा हामी यहाँ आइसकेपछि थाहा पाएका छौँ। मन डढेको सबैले देख्छन् तर मन डढेको कसैले देख्दैन भन्छ नि, पक्कै पनि त्यही छ। सक्नुहुन्छ भने केही सहयोग गरिदिनु होला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरूमा पुर्याइदिनु होला। अहिलेको लागि म विक्रम, त्यसकै मनुसँग कुराकानी गर्छु। के छ विक्रम हालखबर?
एकदम ठिकै छु भनौँ न, अलि दुखाइ छ, अरू चाहिँ सबै ठिक।
है, खाना खाइसकेको?
नै खाएको छैन, अब एकछिनमा खाने।
मनु के छ बहिनी, नयाँ नौलो खबर के छ?
मेरो पनि ठिकै छ भनौँ, ठिकै हो।
सम्पूर्ण मिडियाहरू आउनुभयो, सबैले भेट्नुभयो होइन। हुन त अहिले उपचारको लागि धेरै नै रकम आवश्यक भइरहेको मैले देखेँ यहाँ आइसक्दाखेरि। यति दुःखमा बसिरहनु भएको छ तपाईँ होइन। हुन 2 वर्षभन्दा बढी भइसकेको छ आजको दिन हेर्दाखेरि तपाईँको यो भएको होइन। कस्तो लाग्छ अहिले शरीरहरू यो चलिरहेको छैन होइन, यो तपाईँ बाहिर राम्ररी हिँड्न सक्नुभएको छैन, एउटा यङ केटा मान्छे भइसकेपछि काम गर्न पनि राम्ररी पाउनु भएको छैन कुनै पनि काम होइन। मनु जो छ, मनुले तपाईँलाई यसरी हेरविचार गरिराख्नु भएको छ होइन। मनु बाहेक अरू कोही भइदिए भए के हुन्थ्यो होला?
त्यो भएपछि थाहा हुन्थ्यो होला। यदि ऊ हुँदैन थियो भने पनि बाहेक अरू नभए पनि मम्मी बाबा बहिनीहरू राम्रोसँग हेरचाह गर्थे, गरिराखेकै थिए ऊ आउनुभन्दा अगाडि राम्रोसँग। जसरी ऊ आएर हेरचाह गरे, उसलाई त अझ यस्तो बिरामी कसरी हेर्नुपर्छ, अझ राम्रोसँग थाहा छैन, भर्खर 3 4-5 महिना भएको छ। 4 महिनामा यस्तो मम्मी एक वर्ष 1-1.5 वर्ष हेर्नुभयो मम्मीले। मम्मीलाई त अझ ज्ञान छैन, अब उसलाई त झन् भर्खरको उमेरको मान्छेलाई कसरी ज्ञान हुन्छ र। जस उनाइदिएको भए पनि मम्मीहरूले त हेर्नुहुन्थ्यो। अनि यदि उसको साटो अर्को भइदिए पनि सिकाउँदै जान्थ्यो, हेर्दै गर्थ्यो होला नि।
है, यति हँसिलो हुनुहुन्छ तपाईँ है, यति पीडा भए पनि हँसिलो हुनुहुन्छ।
हजुर।
मनु, कस्तो लाग्छ बिहान बेलुका उहाँलाई तपाईँले स्याहार सुसार गर्नुहुन्छ, हरेक कामहरू तपाईँले गरिराख्नु भएको छ होइन, कस्तो छ अहिले? पहिलाको भन्दा सुध्रिएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
पहिलाको भन्दा त अलिक है अलिक ठिक भयो हो। पहिला चाहिँ म यहाँ नहुँदाखेरि चाहिँ के भन्छ अरे साँगा हस्पिटलमा हुँदाखेरि चाहिँ हातहरू यति मात्रै हुन्थ्यो अरे, तल जानु थिएन अरे साखुमा हुँदाखेरि।
साँखुमा।
अहिले चाहिँ अलिक उ भए ठिक भए, हातहरू चलाउनु मिल्छ। औँला चाहिँ चल्दैन, अलिअलि मात्रै चल्छ, तर हात चाहिँ चल्छ अहिले चाहिँ। यस्तो चाहिँ चल्छ, औँला चाहिँ चल्दैन।
कहिलेकाहीँ विक्रमलाई लाग्छ लाग्दैन त्यो सपनाको कुरा सोचिन्छ नि, कहिलेकाहीँ दौडिरहेको सपनाहरू देखिन्छ?
एकदम दौडेको जुन पहिलामा त भलिबल खेल्न त एकदम माहिर थिएँ। कोही बेला भलिबल खेलेको देख्छु, अनि अब आफैमा सिङ्गर एक धेरै कन्सर्टहरूमा गएर नाचेको गाएको देख्छु, बिउजिन्छु, बेडमा हुन्छु, तर पनि मन बुझाउँछु। सपनामा जे देखेँ त्यो विपनामै कल्पना गरेर पनि मन बुझाउँछु। तर त्यस्तो पहिलाको कुरालाई धेरै गहिराइमा सोचेर त्यो आफ्नो मन गलाउने त्यस्तो गर्दिनँ, किनकि आफ्नो मन गलायो भने चोटमाथि फेरि चोट थपिन्छ भनेर जति पीडा छ बरु बाहिर मुस्कुराइदिए आनन्द।
यति हँसिलो हुनुहुन्छ है दुवैजना, यति प्रशंसनीय हुन्छ नि। जस्तो कि परिवारमा सबैभन्दा ठुलो खुसी भनेको सुख र माया नै हो मनु।
हजुर एकदमै हो नि।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी छु, सोचेको भन्दा पनि बढी।
जस्तो देख्छन् नि मनु होइन, कतिपय केटीहरू मेकअप गरेर ठुल्ठुलो क्लब बारमा गएर धनी केटाहरूसँग हिँडेर अनि ठुल्ठुलो गाडी चढेर राम्रो मान्छे बनेर हिँड्नु राम्रो कि यसरी माया पाउनु राम्रो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यस्तो अब भन्छ हुन्छ नि अहिले केटीहरू धनी धनी हेर्ने अनि राति राति दोहोरी बारमा मेकअप गर्ने त्यो मन पर्दैन मलाई चाहिँ, यस्तै मनपर्छ।
घुम्न जाने, मेकअप गर्ने, यस्तै नै है।
हजुर
मनुलाई देख्दाखेरि कता कता एउटा सच्चा क्या जुन चाहिँ देखिन्छ नि पुरानो दन्ते कथाहरू सुन्दाखेरि रोमियो एन्ड जुलिएट टाइपको त्यो लभ छ नि, साँच्चै नै अचम्म हो, अचम्म लागिरहेको छ मलाई चाहिँ मनुलाई देख्दाखेरि। अनि मनुले रूपालाई चाहिँ चिनेको छ कि छैन? रूपा ओलीलाई भेटेको छ है?
चिनेको छु। हजुर।
लाइभली भेटेको कस्तो लाग्यो? रूपाले केही कुराहरू सिकाउनु भयो होला नि त तपाईँलाई, उहाँको पनि त कृष्ण ओली त्यस्तै अवस्थामा हुनुहुन्थ्यो होइन, त्यो अवस्थामा चाहिँ कसरी जिउनु भयो त्यो कुराहरू साटासाट भएको थियो दुईजनाको
नै त्यस्तो चाहिँ खासै कुरा गरिएन। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो राम्रोसँगले हेर्नु, धेरै चिन्ता नगर्नु, चिन्ता लिनु हुँदैन, आफ्नो मनलाई बलियो बनाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यति नै भन्नुभयो, अरू त केही नै भन्नु भएन।
है?
हजुर
रूपा पनि कति हँसिलो छिन् है।
हजुर। अनि रूपा दिदीलाई र मलाई चाहिँ बिर्सिनुहुन्छ है मान्छेहरूले, भुल्नुहुन्छ कि रूपा हो भनेर सोध्नुहुन्छ क्या मलाई। रूपाको जस्तै अनुहार छ भनेर भन्नुहुन्छ कतिजनाले त, थुप्रैजनाले त्यस्तो भन्नुहुन्छ। अनि अब एउटै रहेछ र कृष्ण दाई र अनि हाम्रो बाबु चाहिँ एउटै, वर्ष पनि एउटै रहेछ,
उत्तिकै वर्ष ऊ र फेरि रूपा पनि उत्तिकै वर्ष, 21
उत्तिकै हो,
उत्तिकै।
21, हामी त 23।
त्यस्तै रहेछ, सेम सेम भएर होला। सेम।
जस फेसभन्दा पनि उनीहरूको मन विचार मिले, त्यही भएर त्यस्तो सोचेको होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मलाई देख्दाखेरि जति मनुले दुःख गरिरहेकी छिन् होइन, हुन त हिजोको दिनमा एउटा सुखी परिवारमा हुर्किरहेकी, अहिले परिवारले फोन गर्नु हुँदाखेरि राम्रो काम गरिरहेछौ, राम्रै बसिरहेछौ, जोसँग बिहे गर्यो त्यो सही गर्यो भनेर भन्नुहुन्छ कि हुँदैन तपाईँलाई?
सुरु सुरुमा चाहिँ धेरै नै कराउनु भएको थियो, लिनु पनि आउँछु भनेर भन्नुभएको थियो आमा बुवाले। अनि मैले चाहिँ घरि म गोर्खामा छु भनिदिन्थेँ, घरि हामीहरू कहाँ छु म भन्दै भन्दिनँ, मेरो ठाउँको म बसेको ठाउँमै म भन्दिनँ भनेर भनिदिन्थेँ आमाहरूलाई। अनि अहिले चाहिँ इन्टरभ्यूमा हेर्नुभएछ, दाइले देखाउनु भएछ, अनि अब धेरैजनाले राम्रो भन्नुभएको छ मलाई होइन, धेरै राम्रो राम्रो भन्नुभएको छ। अनि त्यसको कारणले पनि अब पहिला पहिला जति नै आमाहरू मलाई कराउनुहुन्थ्यो, अहिले चाहिँ एकदमै राम्रो गर्नुहुन्छ, बोल्नुहुन्छ। अब मलाई नि बोलाउनु भएको थियो आमा बुवाले दसैँमा, दुईजनै आउनु भन्नुभएको थियो। अनि त्यसपछि बाबु त सक्दैन, किनभने उसको गाडीमा हिँड्यो भने चाहिँ धेरै यस्तो सास फेर्न गाह्रो हुन्छ, त्यही भएर अनि यसपालि चाहिँ आउँदिनँ, अर्को वर्ष आउँछु भनेर भन्थेँ। सकेसम्म मम्मी बाबा पनि आउनु सक्नुहुन्छ, यही मङ्सिरमै आउने भन्दै हुनुहुन्थ्यो। हेरौँ अब के गर्नुहुन्छ, आउनुहुन्छ कि आउनुहुन्न, आउनु भने त राम्रै।
है, यो 4-5 महिना 6 महिना जति भयो भन्नुभयो है विक्रमलाई?
हजुर।
5 महिना, 5 महिना हुन लाग्यो।
5 महिना जति भयो। 5 महिनामा अहिले लाग्यो, अवश्य लाग्यो
अब मङ्सिरको कति 5 गतेले 5 महिना।
5 गते।
है। त्यो साहस कसरी जुट्यो मनुलाई यहाँसम्म आएर म अब बस्न सक्छु यस्तो छ विक्रमलाई, त्यो कसरी साहस चाहिँ कसरी ल्याउनु भयो तपाईँले, त्यो आँट कसरी ल्याउनु भयो? यस्तो अवस्थामा छ तर पनि म त्यहीँ जान्छु, त्यहीँ गएर बस्छु भन्ने आँट चाहिँ कसरी आयो तपाईँलाई?
आँट चाहिँ भन्नाले उहाँको अवस्था यस्तै हुनुहुन्थ्यो होइन। अनि अब हेर्दाखेरि पनि अब भर्खरको केटा, अब कतिजना मान्छेहरू त यस्तो उमेरमा आफूले गरेर खान सकिन्छ, अब आफूले भने ठाउँमा जान सकिन्छ। उहाँ भनेको त अब जान सकिँदैन नि त, जब आफूलाई पानी प्यास लाग्यो भने आफूले खान सक्नुहुन्न। त्यही भएर पनि मनभित्रैबाट आँट आयो, सायद भगवान्ले नै आँट दिनुभयो मलाई।
दिनुभयो होला है।
त्यही भएर अनि म चाहिँ उहाँसँगै बस्छु, उहाँसँगै जीवन बिताउँछु भनेर आँट गरेर जुन घरमा आमा बुबालाई छोडेर आएँ।
जुन चाहिँ मैले देखेँ नि, जुन चाहिँ म पनि एउटा दलित परिवारमा हुर्किएको हो होइन, र मैले पनि भोगेको छु ती कुराहरू होइन। जुन चाहिँ केटा मान्छेले होइन आफ्नो सासू ससुरोसँग चाहिँ अगाडि पर्दाखेरि चाहिँ त्यो अलिकति जात, अलिकति तल्लो जात भइसकेपछि डर पनि हुँदो रहेछ एउटा, कसैको घरभित्र छिर्नलाई होइन, कसैको भनौँ न छोरीहरूसँग बोल्नलाई त्यो एउटा डर हुँदो रहेछ होइन। तर यो इन्टरकास्ट म्यारिजमा तपाईँहरूको एक त तपाईँ शारीरिक रूपमा तपाईँको एक्सिडेन्ट भएर अलिकति अपाङ्गता पनि हुनुभयो, अर्को कुरा के पनि भइदियो भने जातले पनि तपाईँलाई अलिकति गाह्रो बनायो। हुन त हाम्रो काठमाडौँमा धेरै कुरा भनिन्छ, तर गाउँमा जाँदाखेरि मैले धेरै कुराहरू थाहा पाएको छु, कतिसम्म गर्छन् गाउँमा भन्दाखेरि होइन।
एकदम
त्यो धेरै कुरा यो दलितलाई मात्रै थाहा छ होला यी कुराहरू होइन, सायद अरू कास्टहरूलाई थाहा छैन होला।
धेरै ठाउँ छ।
कति गाह्रो भयो मनुलाई तपाईँले ल्याउने आऊ भनेर कसरी भन्नुभयो, त्यो अलिकति बताइदिनु त्यो क्षण चाहिँ अलिकति।
नै यस्तो म उसलाई आऊ नै भनिनँ मैले, किनकि म यस्तो अवस्थामा छु, तिमीलाई दिने केही छैन मसँग। जुन मैले तिमीलाई सहारा दिनुपर्ने, उल्टो तिमी मेरो सहारा बनेर बस्नुपर्छ। मैले दिने भनेको तिमीलाई बोली वचन मात्रै, अरू केही छैन मसँग, सर्वस्व लुटिसकेको छु। तिमी नआऊ, मेरो कारणले म फेरि चाहन्थेँ कसैलाई दुःख दिन चाहन्न, तिमी नआऊ भन्थेँ। अनि उसले चाहिँ भन्थ्यो नै म हजुरसँगै जिन्दगी बिताउँछु भनेर घमण्ड गरिन्। यदि हजुरको भएन भने यस्तो यस्तो मर्ने, यस्तो यस्तो गरिदिन्छु भन्थिन्। अनि नै त्यसो भए मर्नुभन्दा बरु दुःख दिए कि जाति सम्झेँ, त्यही सम्झेर अनि हुन्छ तिमी एकछिन विचार गर अनि मेरो बारेमा आऊ, मलाई हेर, एक हप्ता जति बस्छ, एक हप्ता बसेर मलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, म यदि निको भइनँ भने जिन्दगीभर यस्तै गर्नुपर्छ, एकचोटि विचार गर, आऊ सोच अनि जाऊ, फेरि तिमीले आफै विचार गर भने आएर एक हप्ता बसिन्। एक हप्ता बसेर मलाई गर्नुपर्ने स्याहार सुहार सब थोक गर्ने, एउटा बच्चालाई गर्नुपर्ने जति काम सबै गरिन्। अनि घर गइन्। अनि एक हप्तापछि घर गएपछि मैले भने अब तिम्रो विचार गर, म आऊ पनि भन्दिनँ तिमीलाई, अनि नआऊ पनि भन्नु कसरी जस्तो भइरहेको थियो। नआऊ भने सुरुमा दुःख दिन चाहन्न म तिमीलाई, नआऊ, अब तिम्रो विचार जे मन लाग्छ त्यही गर भने, तर हामी टाढा भए पनि बोलिराख, बोल्न त केही फरक पर्दैन भने। अनि उसले चाहिँ यहाँबाट गएको बित्तिकै नै म हजुरसँग एकछिन पनि छुट्न चाहन्न, म आउँछु भनेर अनि भनिन्। अब ल त्यसो भए आउने भयो, अब जिन्दगीभर दुःख सुख सँगै काटौँला भनेर अनि बोलाएँ। अनि उनी आइन्। आएपछि मलाई राम्रोसँग केयर गरिराखेकी छिन्।
खुसी हुनुहुन्छ तपाईँ?
दुःखी हुने कुनै बाटै छैन भनौँ न, किनकि म जुन एक भगवान्ले ठगे, भाग्यले ठगेको भनौँ न, भाग्यले ठगेको मान्छेलाई जुन भगवान् बनेर आइन् उनी, त्यसमा म दुःखी कसरी हुनु, जति पीडा छ लुकाएर भए पनि उसको लागि, फ्यामिलीको लागि पनि खुसी त हुनै पऱ्यो नि, खुसी नै छु।
कहिलेकाहीँ लाग्दैन मैले सुख दिन पाएदेखि कस्तो हुन्थ्यो होला, मेरो यो खुट्टा चल्थ्यो कि कस्तो हुन्थ्यो होला, अनि कहिलेकाहीँ सोच्नुहुन्छ कि हुँदैन मनुलाई मैले सुख दिन पाएँ के चाहिँ गर्नु जस्तो लाग्छ? मनुको लागि तपाईँलाई गर्न चाहिँ के मन छ, मतलब कि त्यो भित्र मनबाट सोच्नुहुन्छ होला नि होइन, जुन चाहिँ तपाईँको आत्माले भन्छ होला मनुको लागि चाहिँ यो गरिदिन पाए चाहिँ म यति खुसी हुन्थेँ भन्ने जस्तो हुन्छ नि, के भइदिएदेखि चाहिँ मनु यति खुसी हुन्छ होला?
उसको खुसी नै म राम्रो हुनु हो। म राम्रो भएदेखि उसलाई खुसी मिल्छ। म सबैभन्दा सोध्छु, म आफू राम्रो भएपछि उसलाई दुःख हुँदैन, प्लस उसँगै जता गए पनि उसँगै हिँड्न सकौँ, उसले मलाई के गर्न नसकुन्, बरु मैले उसलाई गर्न सकौँ, त्यस्तो लाग्छ। सकभर आफू निको हौँ जस्तो लाग्छ। अनि निको भएपछि अब उसलाई भनेको उसको हर इच्छाहरू पुरा गर्न सक्छु। उसले जाने ठाउँ, उसले सोचेको, उसले जुन उसको रोजाइ सबै पुरा गर्न सक्छु। यदि यस्तै अवस्थामा भयो भने त यदि उसलाई कतै जान मन लाग्छ भने म जान सक्दिनँ। उसले उसको सोचाइ, उसको रोजाइ के छ म त्यो पुरा गर्न सक्दिनँ। यदि राम्रोसँग ठिक भएदेखि उसको सब इच्छा चाहना पुरा गर्न सक्थेँ। यही नै छ, म राम्रो भएर उसको हर इच्छा चाहना पुरा गर्नु।
के भन्न चाहनुहुन्छ तपाईँ?
म त के भन्नु, एकछिन ल।
मनु, बुनु, रुन्ची, ओ रुन्ची, ल म क्वेसनै सोध्दिनँ थिएँ यस्तो हुन्छ भनेर, म प्रश्नै सोध्दिनँ थिएन रुन्ची।
भयो। राम्रो कुरा। किन रोएको? मैले त राम्रै कुरा भने नि।
मनु के भन्न चाहनुहुन्छ त? विक्रमलाई के भन्न मन छ? मनदेखि खोलिदिनुहोस्, आज टुकी नेपालबाट खोलिदिनुहोस्, के भन्न मन लागेको छ? जुन चाहिँ कुरा तपाईँले भन्नुभएको थिएन, जुन चाहिँ कुरा भन्न मन लागेको छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने होइन, जति नै अब आफूलाई पीडा छ, दुःख हुन्छ नि, अब आफूलाई गाह्रो भएको छ भने हामीलाई सुनाउनु, उहाँले चाहिँ कुनै बेला लुकाउनुहुन्छ, त्यो सुनाउनु अलिकति के भन्छ। अब अस्ति नै पनि यस्तो हात दुख्यो, घाँटी र हात दुख्यो, पछाडिको त्यो अपरेसन गरेको र यतापट्टिको पाता धेरै नै दुख्यो। अनि दुखेपछि अनि उहाँ चाहिँ एकछिन गाह्रै भएर रुन थाल्नुभयो क्या। अनि हस्पिटल हिँड्नु भन्दाखेरि पनि मान्नु भएन, भनेको कुरा मान्नु होइन, हस्पिटल जानुपर्छ यस्तो गाह्रो हुने बेला त त्यो। अनि के भन्नु अरू के छ त्यो कुरा र अनि हुन्छ नि अब धेरै कुराहरू अब आफू अब के भन्नु
तिम्रोमा
गालामा हान्ने कुरा छ क्या विक्रमलाई यस्तो अरे के?
होइन, मैले यस्तो यस्तो गरेर भन्छु क्या, त्यस्तो के। अनि के अब जहिले नै राति परिसकेपछि म मर्छु, म मर्दैछु। हिजो पनि इन्द्रेणीबाट आउँदाखेरि धेरै नै गाह्रो भयो। 1 बजी गएको थियौँ, 1 बजी जाँदाखेरि एकैचोटि हाम्रो प्रोग्राम चाहिँ 7:30 बजी सुरु भयो। 7 बजी सुरु हुँदाखेरि चाहिँ अनि ठ्याक्कै कति 8 बजी सक्यो। यहाँनिर घर आउने बेला त 8 8:30 बज्यो। अनि त्यतिखेर पनि बाटोमा पनि भन्दै हुनुहुन्थ्यो होइन, अनि गाडीमा म त मर्छु होला, तिम्रो काखमै मर्छु भनेर भन्नुहुन्थ्यो क्या। उहाँलाई चाहिँ म त्यति नै भन्न चाहन्छु, किनभने त्यो मर्नेको कुरा त्यो चाहिँ ननिकाल्नु, किनभने मर्ने नै थियो भने त पहिला त्यत्रो एक्सिडेन्ट हुँदाखेरि त्यत्रो भएर यत्रो यहाँसम्म आउनु भनेको त त्यो म के मृत्युको मुखबाट बाँचेर आएको होइन। अब त तपाईँ त अब राम्रो गरेर देखाउनुपर्छ होइन, राम्रो गरेर आफूले राम्रो भएर देखाउनुपर्छ। जति नै तपाईँ यस्तो हुँदाखेरि तपाईँको गाउँको मान्छेले जति नै खुच्ची मारेको थियो नि, अब आफूलाई दुःख पर्दाखेरि अरूले ठिक्क परेछ यसलाई भन्ने छ नि, तिनीहरूको मुखमा चाहिँ तिनीहरूको मुख हामीले बन्द गर्न सकोस्, तपाईँले तिनीहरूको मुख बन्द गरिदिनु। अहिले यहाँसम्म आइसकेपछि हामीले चाहिँ किनभने मर्नेको कुरा चाहिँ ननिकाल्नु, नगर्नुहोस्, हिम्मत जुटाउनुपर्छ, त्यही नै भन्न चाहन्छु उहाँलाई चाहिँ।
नगर्नुहोस्, हिम्मत जुटाउनुहोस्।
गाउँमा अब जति नै अहिलेसम्म छैन, धेरैजना छ यसलाई यस्तो भएछ ठिक्क परेछ भन्ने मान्छेहरू धेरै नै हुनुहुन्छ होइन। उहाँहरूको सामु चाहिँ ठिक्क पऱ्यो होइन, यसको छोराले त पहिला यस्तो थियो, यसको छोराले यस्तो गरेर देखायो, यस्तो हुँदा पनि यस्तो गरेर देखायो भन्नेसम्म होस्। यस्तो भयो हिम्मत हाऱ्यो, यस्तो भएर गयो भने चाहिँ नहोस्, त्यही भन्न चाहन्छु उहाँलाई चाहिँ। त्यस्तो गराउनु जति नै अब तपाईँलाई तपाईँको गाउँको मान्छेहरूले कुरा काटेछ, जति खुच्ची मारेछ, तिनीहरूको सोची चाहिँ आफूले राम्रो भएर देखाउने हिम्मत जुटाउनु भन्न चाहन्छु चाहिँ उहाँलाई चाहिँ, त्यही हो।
यति राम्रो श्रीमती हुनुहुन्छ, यति भाग्यमानी हुनुहुन्छ, मर्ने कुरा गरिदिनु त नि।
मैले धेरैचोटि भन्छु, पीडा भनेको भोग्नेलाई थाहा हुन्छ, भन्नेलाई सजिलो हुन्छ।
पीडा भनेको भोग्नेलाई थाहा हुन्छ, तर अब चाहिँ एउटा हिम्मत जुटाउनु होला। मान्छेलाई हिम्मत भयो भने होइन, जो कोही मान्छे पनि। तपाईँले स्टेफिन हकिङ भन्ने मान्छे सुन्नु भएको छ कि छैन?
एकदम सुनेछु उहाँको स्टोरी नि।
दुईटा औँला मात्रै चल्थ्यो उसको, तर वर्ल्डभरि उसको नाम चल्छ अहिले।
एकदम।
ऊ नभइरहे साइन्सको कति कुराहरू बन्दैन थियो, थाहा छ कि छैन?
अभियसली। अवश्य म पनि ट्राई गर्छु।
तपाईँ पनि नेपालको एउटा एकदमै कलाकार मान्छे हुनुहुन्छ। तपाईँको आवाजमा त्यो जादु छ, तपाईँले गर्नुभएका कामहरू, तपाईँले भविष्यको दिनमा आउने दिनमा धेरै कामहरू गर्न सक्नुहुन्छ।
सक्छु अवश्य पनि, हिम्मत गरिराखेको छु। बेला बेलामा अलि जुन आफूले नसोच्दा नसोच्दै पनि जुन पीडा हुन्छ, त्यो पीडा हुँदाखेरि पहिले सचेत गराउँछु म। यदि म मरिहाले पनि मेरो घरको ऋणहरू तिरेर राम्रोसँग जाऊ भन्छु, किनकि उसको पाटोभन्दा पनि मेरो फ्यामिलीको पाटो ठुलो छ मेरो लागि। यदि मेरो फ्यामिली नै हुन्थेन भने अहिले ऊ हुँदैन थियो। सबभन्दा महत्त्वपूर्ण मेरो फ्यामिली थियो। मेरो फ्यामिलीमा बाबा मम्मी नभएको भए म उसलाई जुन अहिले यो हालतमा देख्न सक्दिनँ थिएँ। मेरो फ्यामिली, मेरो बाबा मम्मीले त मलाई बचाउनु भएर त उसको साथ पाएको छु। यदि बाबा मम्मीले नि मलाई वास्ता नगरी नबचाउनु भएको त उसको साथ त पाउँदिनँ थिएँ। त्यसैले म मरिहाले पनि मेरो फ्यामिलीमा हाँसो खुसी दिएर जुन भएको ऋणहरू तिरेर जाऊ भन्थेँ। यदि म त्यस्तो हुन त हुँदैन थिएँ, यदि मरिहाल्ने भए पहिले मर्दैन थिएँ। जे होस् कोही बेला त्यस्तो सोचाइ आउँछ, गाह्रो हुन्छ, जुन पीडामाथि पीडा, पीडामाथि पीडा थपिँदाखेरि कतै बिदा पो हुन्छ कि जस्तो लाग्छ। अनि त्यति बेला चाहिँ म बिदा भइहालेँ भने त्यो भन्न सक्दिनँ, बरु बिदा हुनुभन्दा अगाडि उसलाई भन्थेँ। अनि रुन्थिन्, कोही बेला सम्झाउँथिन् के यस्तो पीडा भएपछि के के बोलिन्छ त्यो, ऊ मेरो ठाउँ म उसको ठाउँ भएको भए नै नै भन्थेँ। जस कोही कोही बेला निस्किन्छ त्यस्तो बोलीहरू।
अब त्यस्तो नसोच्नु होला। यति बेला धेरैजना दर्शकहरूले तपाईँहरूलाई हेर्नुभएको छ, सहयोगको धेरै नै आवश्यक छ। यो परिवारलाई तपाईँहरूलाई धेरै नै आवश्यक छ। यो बेला विक्रमको उपचार भइयो भने विक्रमले भविष्यको दिनमा जे पनि गर्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ। तपाईँको यो जोडी, यो निश्चल प्रेमलाई तपाईँले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु म। मनु, के भन्न चाहनुहुन्छ? मलाई तपाईँको कन्ट्याक्ट नम्बरहरू के छ उपलब्ध गराइदिनुहोस् न, यही भिडियो मार्फत नै सहयोग गर्नलाई के गर्न सकिन्छ?
सहयोग गर्न चाहिँ पहिलो प्रथम त जति नै अहिले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई त कुनै भन्ने शब्द नै छैन होइन। सहयोग गरिदिनु भएको छ। जुन समयमा हामीले बिहान खाए दिउँसो के खाउँ भन्ने समय थियो, त्यो समयमा अहिले हामीलाई धेरै सहयोग गरिदिनु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई धेरै माया गरिदिनु होला, सहयोग पनि गरिदिनु होला। थोरै थोरै भए पनि हजुरको थोरै थोरै सहयोगले भोलि मैले मेरो विक्रमलाई हिँडाउन सक्छु। सहयोग गरिदिनु होला। र सहयोग गर्न सक्नुहुन्न भने पनि हाम्रो यो भिडियो हेरेर 3 करोड नेपालीको सामु सेयर गरेर सहयोग हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अब मैले पहिला पनि धेरै मिडियाहरूमा भनेको छु होइन, यदि देशमा रहनुभएको, नेपालमा रहनुभएको र बाहिर विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ जति नै हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै पनि राम्रो थेरापीको हस्पिटल देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। हाम्रो सम्पर्क नम्बर चाहिँ 9813650149 मा कल गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र सहयोग गर्नको लागि पनि हामीले त्यही नम्बरमा फोन गरेर सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
विक्रम, के भन्न चाहनुहुन्छ अन्तिममा? सम्पूर्ण दर्शकहरूलाई भन्दा पनि मनुलाई नै भनिदिनुहोस्।
उसलाई त कुनै बयान गर्ने कुनै शब्द नै भेटेको छैन, जुन मैले शब्दकोशमा भेटे पनि, शब्दकोश पल्टाएर हेरे पनि उसको बयानको कुनै शब्द भेटिनँ मैले। यति नै भन्छु उसलाई, जीवनभरि जस्तो सुकै पाटो, जस्तो सुकै अवस्था भए, योभन्दा राम्रो भए पनि हरपल यसरी नै साथ दिने, योभन्दा अझै नराम्रो हुन सकुला त्यो यदि सोचाइमा त त्यस्तो भइहाल्यो भने त्यस्तो अवस्थामा साथ दिनु, यदि मेरो अन्तिम साससम्म साथ दिइराख्नु, हरपल खुसी दिन नसकुला दुःखमा पनि रमाएर हिँड्नु, अनि सधैँभरि यसरी नै साथ दिनु। अवश्य पनि तिम्रो साथ र मायाले म राम्रो बन्न सक्छु कि यदि सकेँ भने झन् छुट्टै कुरो, जुन मैले सोचेको तिमीले सोचेको हर इच्छा चाहना पुरा हुनेछ। यति नै, एकदम धेरैभन्दा धेरै माया दिनु, हरपल मिस गर्नु, एकैपल्ट टाढा भए पनि मलाई नै याद गर्नु, त्यही नै भन्न चाहन्छु। एकदम कुनै शब्द छैन उसलाई भन्नुपर्ने। यस एकदम धेरै धेरै धन्यवाद छ, तिमी मेरो जिन्दगीमा आयो, यति खुसी दियो, thank you. अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा इष्टमित्र सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मलाई जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साथ सपोर्ट माया हरपल दिइराख्नु, मेरो सास रहन्जेलसम्म साथ दिइराख्नु। जुन अहिले विक्रम भाइरल भयो भन्ने त्यो नसोच्ने कि विक्रम सधैँभरिको भाइरल हो, सधैँभरि माया दिनेछौँ भनेर सोच्नु केही पलको लागि मात्रै होइन। हजुरहरूको सहयोगले म अवश्य पनि राम्रो बन्न सकौँ। हजुरहरूको सामु आफ्नो काम आफै गरेर अगाडि बढेको हेर्न चाहनुहुन्छ र सक्छु पनि। अनि यदि यस्तै अवस्थामा भयो भने हजुरहरूको सहयोगले मलाई यस्तै अवस्थामा कुनै राम्रो बाटो खुलोस् र अवश्य पनि हजुरहरू सामु एउटा नमुना बनेर निस्किन चाहन्छु र निस्किनेछु पनि। हजुरहरूकै सहयोगले अहिले मैले केही राम्रो काम पनि गरेँ, आफ्नो कलालाई अगाडि बढाएँ, दुई तिनवटा एल्बम पनि निकालेँ। अनि यस्तै माया साथ सपोर्ट भने दिइराख्नु होला। अनि सक्नुहुन्छ भने साथ सहयोग सपोर्ट दिइराख्नुहोस्, सक्नुहुन्न भने गाली गरे पनि राम्रै वचनले गरिदिनुहोस्, धेरैभन्दा धेरै माया दिनुहोस्। अनि यो भिडियो हेरेर जति पनि हेर्नुभएको छ सक्नुहुन्छ सहयोग गर्नुहोस्। मेरो ट्रिटमेन्टको लागि कहाँ राम्रो हुन्छ के हुन्छ त्यसको बारेमा पनि बताइदिनुहोस्। यदि सक्नुहुन्न भने यो भिडियो 3 करोड नेपाली सामु सेयर गरेर सहयोगी हात र हौसला दिने साथसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ बहिनी।
Thank you,
हुन्छ, बाई बाई गरिदिनुहोस् सबैलाई।
bye bye.